जेनजी बिद्रोह पछाडि एउटा मान्छेलाई भ्रष्टाचारको मुद्दामा पक्रेर तपाईँ देखाउन सक्नुहुन्छ? अहिले तिनै भ्रष्टाचारीहरू एउटा दल अर्को दलसँग मिलेर तपाईँ ठुलो दल बन्न खोजिरहेछन्। त्यही कुरा सत्य होइन? खोइ कारबाही भएको? ललिता निवासको जग्गा प्रकरणमा जोडिएका मान्छेहरूलाई खोइ कारबाही भएको होइन? माधव कुमार नेपालहरू जो चाहिँ तपाईँको चाहिँ पतञ्जलि जग्गा काण्डमा जोडिनुभयो, उहाँहरूमाथिको अनुसन्धान खोइ? जेनजी आन्दोलन भएको करिब 2 महिना 2.5 महिनाको आसपासमा हामी हिँडिरहेका छौँ।
लगभग अहिले भइसक्यो।
तपाईँले हेर्नुहोस् त, यिनको फेरि राजसी शैली हेर्नुहोस् त, यिनीहरू बोध गर्छन् त, बोध गरे त भन्दा यिनीहरूलाई बोध छैन। उस्तै पर्दा यिनीहरू चोचोमोचो मिलाएर फेरि आफै ठुलो पार्टी हुने।
त्यसो त अहिले देखियो नि, अहिले 7 दल 8 दलका एकीकरण गरेर ठुला दलहरू बन्ने होडबाजीमा देखियो नि, पुरानो दलहरूमा त्यो खालको रवैया देखियो।
मैले भन्दैछु क्या, भने यिनीहरूसँग त्यो दृष्टिकोणै भएन नि। यिनीहरूले त्यसरी सोचेको भए यो हुँदै हुँदैन थियो कि, उनीहरू त्यसरी सोच्न पनि तयार छैनन् कि। भन्दा एमाले, काङ्ग्रेस, माओवादीको जो चाहिँ तपाईँको चाहिँ हेजिमुनी थियो नि, डोमिनेसन थियो नि, हामी मात्रै हौँ, हामी मात्रै यो देशको शक्ति हौँ, हामीलाई कसैले चलाउन सक्दैन, हल्लाउन सक्दैन, विप्लवहरूले भनेका कुरा गलत हुन् भनेर हामीलाई त डोमिनेसन गरेको जेल हालेको नि त। आज विप्लवहरू भाग्नु पर्यो कि यी दलका नेताहरू भाग्नु पर्यो? विप्लवको कार्यालय जल्यो कि यिनीहरू जम्मैका कार्यालय जले? होइन? सेनाले सुरक्षा दिँदैन थियो भने को को मर्थे यो देशमा?
जनताका छोरा पनि यो देशको कार्यवाहक हुनेछ, काममै मुकाममा पुग्नेछ, जनताले सुख पाउनेछ भनेर गाउनु भएको थियो नि।
हो,
त्यो गीत चाहिँ बेकारमा गाइएछ या बेकारमा लेखिएछ भन्ने लाग्छ?
लाग्दैन त्यस्तो। त्यो गीतलाई गलत ढङ्गले प्रयोग गरेर नेताहरूले गलत काम गरे भन्ने मात्रै लागेको छ। एमालेको कुरा पनि तपाईँले भन्नुभयो, हो, उनीहरू झापाबाट चप्पल लगाएर आएका थिए होइन, तपाईँको चाहिँ टाउको काटेर आएका थिए, सामन्तीको टाउको 4 इन्च छोटो, 1 unit 1 square 1 action भन्ने नीति बनाएर सामन्तवादका विरुद्ध लड्न तयार भएर आएका थिए, चप्पलै लाएर आएका थिए। उनीहरू पनि काठमाडौँ पुग्दा नपुग्दै अरबपतिमै बदलिए होइन। माओवादी जनयुद्ध भयो, हरेक घरका छोराछोरीले रगत बगाउने स्थिति नेपालमा पैदा भयो। तर त्यो माओवादी पनि यो सत्तामा गइसके पछाडि जनताको जीवनमा जे परिवर्तनको अपेक्षा गरिएको थियो त्यो भएन।
नमस्कार, प्रश्नकुराको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म उमेश सुनार। हामी प्रश्नकुरामा एकजना विशिष्ट व्यक्ति निम्ताउने गर्छौँ र उहाँसँगको अन्तरङ्ग कुराकानी कार्यक्रम राख्ने गर्छौँ। आज हामीसँग पछिल्लो समय नेपाली समाजलाई निकै नजिकबाट हेरिराख्नु भएको, पछिल्लो समय यो देशमा जसरी जुन जुन खालका दलहरू र जुन जुन खालका तन्त्रहरू आए त्यो तन्त्रलाई नजिकबाट निहाल्नु भएका नेपाली समाज र सङ्गीतलाई, विशेष गरी संस्कृतिलाई पनि यो नेपाली समाजमा चलिआएको संस्कृति कस्तो छ यी व्यवस्थाको बारेमा जानकार एकजना व्यक्ति, नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं सामना सांस्कृतिक परिवारका संयोजक आरोह सी हामीसँग हुनुहुन्छ। उहाँसँग हामी विशेष गरी नेपाली समाज कतातिर जाँदैछ, यो देशमा अहिले जे भइरहेको छ नि यो किन भइरहेको छ भनेर यसको जिज्ञासा राख्नेछौँ। यिनै बारेमा हामी छलफल गर्नेछौँ। यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
ठिकै छु
यहाँको नामको पछाडि सी होइन, तपाईँहरूसँग कुनै धर्म छैन, कुनै जात छैन, कुनै व्यवस्था छैन, छ त केवल मानवताको एउटा आधार छ होइन?
हजुर। हो, हजुर, हो,
त्यसकारण सी लेख्नुभयो।
अवश्य पनि, अवश्य पनि।
यो सम्भव छ?
हामीलाई सम्भव भएर नै हामीले लेखेको हो। यो प्रयोगमा छ, परीक्षामा छ। यसलाई हामीले प्रयोग र परीक्षाबाट विस्तार गर्दै जाँदा हामी एक दिन सफल हुन्छौँ भन्ने विश्वास पनि छ।
जसरी यो देशमा पछिल्लो समय देशभन्दा पनि विश्वमा साम्राज्यवाद र आर्थिक अवस्थाको चरम उत्कर्षमा पुगिरहेको छ, जसरी विस्तारित छ, जसरी धनाढ्यहरूले यो देशलाई विश्वलाई नै आफ्नो कब्जामा पारिरहेको अवस्थामा तपाईँहरू चाहिँ सामूहिक र व्यक्तिगत धन केही होइन भन्ने पक्षमा हुनुहुन्छ। यो कसरी कतिसम्म जायज या कतिसम्म त्यो सहजताको केन्द्रबिन्दुसम्म पुग्न सक्ला?
यो एकदम गम्भीर विषय हो, तपाईँले जहाँबाट विषय उठाउनु भएको छ। आज चाहिँ दुनियाँ आर्थिक हिसाबले, त्यस पछाडि प्रविधिको हिसाबले एउटा नयाँ ठाउँमा गइरहेकै छ। पुँजीवादीहरूले पुँजीको विकास पनि उच्चतामा गरेका छन्, पुँजीवादको विकास पनि त्यो उच्चतामा छ। हामीले पुँजी केही होइन, पुँजीको अर्थ पनि छैन, वा पुँजी नगन्य विषय हो यस्तो पनि भनेका छैनौँ। मानव सभ्यताका लागि, मानव जीवनका लागि पुँजी आवश्यक छ, तर त्यो पुँजी समानताको नीतिमा आधारित हुनुपर्छ। सबै मान्छेहरूसम्म पुँजी बराबर ढङ्गले पुग्नुपर्छ, पुर्याउनुपर्छ। त्यसका निम्ति त्यस्तो खाले राजनैतिक व्यवस्था आवश्यक छ भनेर हामीहरू लागिराखेका छौँ। तपाईँले भनेको जस्तो चुनौतीहरू छन्, पुँजी केही पनि होइन, त्योबाट हामी विछिट्टै अलग भएर बस्छौँ, हाम्रो त्यस्तो कुराकानी छैन। तर हाम्रो कुराकानी के हो भने संसारमा जति पनि प्राकृतिक स्रोत साधनहरू छन् ती प्राकृतिक स्रोत साधनहरूमाथि पुँजीपतिको जति अधिकार छ त्यति अधिकार भुइँ मान्छेहरूको पनि हुनुपर्छ भनेर हामी लडिराखेका छौँ। मलाई के लाग्छ भने सत्य एक दिन विजय हुन्छ र उत्कर्षमा पुगेको पुँजीवाद ढल्छ।
होइन, पुँजीवादले त यो विश्वलाई एकत्रित गरिरहेको छ नि त, होइन? तर तपाईँहरू चाहिँ त्यही पुँजीवादको विरुद्ध लडिराख्नु भएको छ।
पुँजीवादले एकीकृत गर्यो भन्ने कुरा नै गलत हो जस्तो लाग्छ कि। पुँजीवादले त तपाईँको विखण्डन गरिराखेको छ। आजको विश्वमा सबैभन्दा शक्तिशाली को हो भन्ने विषय कहाँबाट सिर्जना भइरहेको छ भन्दा पुँजीको कुराबाट सिर्जना गरिराखेको छ। आज संसारमा सबैभन्दा बलशाली को हो भन्ने कुरा पुँजीबाट निर्धारित गरिएको छ। त्यहाँ त तपाईँको चाहिँ विचारबाट, मानव सभ्यताबाट, मानव जीवनका आवश्यकताहरूबाट होइन, कोसँग बढी पैसा छ त्यहाँबाट शक्तिशाली को हो भन्ने निर्धारण गरिएको छ। त्यसकारण पुँजीवादी चाहिँ व्यवस्थाले सबैलाई समेटेको छ, केन्द्रित गरेको छैन। पुँजीवादले सबैलाई विकेन्द्रित गरेको छ। घरमा बुवासँग छोरालाई, छोरासँग भतिजलाई, भतिजसँग अर्कोलाई, समाजसँग तपाईँको चाहिँ देशलाई छिन्न भिन्न बनाइराखेको छ। त्यसकारण चाहिँ तपाईँले भनेको कुरा अलिक सच्याउनुपर्छ होला।
होइन, त्यो त तपाईँको परिभाषा होला, तर फेरि पुँजीले समग्रको विश्वलाई एकै ठाउँमा लिएर आएर त्यसले एकत्रित गरेर त्यसका विकासका मोडलहरू पनि त तयार भएका छन् नि। तपाईँ आज नेपालमा बसेर अमेरिकाका ठुला ठुला सहरहरूको विकास हेर्न सक्नुहुन्छ, ती पुँजीवादको नमुना होइन। तपाईँ यहाँ बसेर अमेरिकाका विश्वका जुनसुकै ठाउँका घटनाक्रमहरूलाई हेर्न सक्नुहुन्छ, त्यो पुँजीवादको नमुना होइन।
यस्तो छ, त्यसलाई चाहिँ पुँजीवादको विकास त्यसमा पनि अलिक बढी प्रविधिसँग जोडेर हेर्नुपर्छ होला जस्तो लाग्छ होइन। प्रविधिसँग जोडेर हेर्दाखेरि निश्चय पनि पुँजीवाद वा पुँजीवाद भन्नुहुन्छ वा पुँजीले भनौँ न, पुँजीवाद भन्दा पनि पुँजीले त्यो कुरालाई चाहिँ सहजतामा ल्याइदिएको छ। तर तपाईँले भनेको जस्तो पुँजीवाद आफैले विश्वलाई एक ठाउँमा चाहिँ ल्याइरहेको छैन। पुँजीवादले पुँजीवादको चरम उत्कर्षले चाहिँ
तपाईँहरू यसैको विरोधमा हुनुहुन्छ।
विश्वमा चाहिँ द्वन्द्वहरू सिर्जना गरिराखेका छन्, किनभने असमान छ नि त। पुँजीको तपाईँको उत्पादन पनि असमान छ, त्यसको वितरण पनि असमान छ। जब उत्पादन र वितरणमै तपाईँको असमानताहरू सिर्जना हुन्छ त्यसले द्वन्द्वहरू निम्ताउँछ। र आजको विश्वलाई तपाईँले हेर्नुभयो भने यो द्वन्द्वमय छ। आजको विश्वलाई हेर्नुभयो भने तपाईँ सङ्घर्षमय छ, सङ्कटमय छ। अझ तपाईँले आजको विश्वलाई हेर्नुभयो भने यो त कस्तो छ त भन्दाखेरि मानव सभ्यतामाथि नै पुँजीवादको एउटा चाहिँ खतराको बिन्दुमा पुगेको छ भन्ने हाम्रो विश्लेषण छ। त्यसकारण समाजवाद चाहिँ अनिवार्य आवश्यक विषय हो।
तपाईँहरूले जसरी अहिले पछिल्लो समय नेपालको राजनीतिलाई तपाईँ अलि अलि अलिक बढी गहनताले बुझिराख्नु भएको छ, यो देशमा जसरी जे जे खालका परिवर्तन भए 2046 सालपछिको होइन, हामी 52 सालपछिको 61 62को हुँदै आजको दिनसम्म आइपुग्दा यो देशमा दलहरूले गरेको कामहरूमा चाहिँ ठिक छ भन्ने ठाउँमा पुग्नु भएको छ
नै? यो त घटनाक्रमले प्रश्न पारिसक्यो। पछिल्लो जेनजी विद्रोहसम्म आउँदा नेपालमा विद्यमान भएका संसदीय राजनीतिक पार्टीहरू जो निरन्तर सत्तामा थिए उनीहरूको बारेमा पनि एउटा पर्दापण भइसकेको छ नै। अब यसका पछाडि अरू पार्टीहरू पनि छन् जो चाहिँ क्रान्ति गर्छु, सङ्घर्ष गर्छु, आन्दोलन गर्छौँ, अहिलेको व्यवस्था पुरा छैन भन्नेहरूको पनि अवस्था जेनजी आन्दोलनपछि खास गरेर एउटा सतहमा बाहिर आइसकेको छ। त्यसो गर्दाखेरि तपाईँले भनेको प्रश्नको जवाब तपाईँसँगै छ जस्तो लाग्छ, किनभने जस्ता खाले सङ्घर्षहरू नेपालमा चलिरहेछ यसका पछाडिका कारण के हो भन्दाखेरि हरेक क्रान्तिले उठाएका विषयहरू जब जब पूर्णतामा पुग्दैनन् वा पुरा हुँदैनन् वा ती विषय ठिक ठाउँमा जाँदैनन् फेरि विद्रोहहरू उठान हुने गर्छन् र जेनजी विद्रोह पछिल्लो उदाहरण हो।
होइन, त्यसो त यसो भन्नेहरूको भिड पनि छन् नि त आरोहीजी। जसरी 2007 सालमा कङ्ग्रेसले आन्दोलन गर्यो, कङ्ग्रेसका केही व्यक्तिहरू त्यसबाट लाभान्वित भए।
हो,
त्यसपछि झापा आन्दोलनसँगै कम्युनिस्ट आन्दोलन भनेर एमालेहरूले विद्रोह गरे, त्यसका केही व्यक्तिहरू त्यसका उपल्लो बनाए। त्यसपछि जति बेला जनआन्दोलन भनौँ या जनयुद्धको घोषणा गरे कमरेड प्रचण्डहरूले, त्यसका पनि केही आंशिक फाइदा उहाँले लिए। फेरि आज त समस्या त नेपालीमा जिउको त्यो रहेछ। त्यसो हुँदा तपाईँहरू जस्तो नेतृत्व गर्ने, जसरी तपाईँहरूले आन्दोलनको उद्घोष गर्ने व्यक्तिहरूलाई चाहिँ आत्मग्लानि हुन्न?
तपाईँले यसलाई आन्दोलनको जीवनबाट हेर्नुभयो, सङ्घर्षको जीवनबाट हेर्नुभयो भने दुःखदायी विषय हो यो। जनताको जीवनबाट हेर्नु भने झन् बढी सङ्कटग्रस्त, झन् दुःखदायी विषय हो। यसलाई तपाईँले राष्ट्रको जीवनबाट हेर्नुभयो भने भयङ्कर सङ्कटको विषय हो यो। अब तपाईँले पर्सनली मलाई व्यक्तिगत हिसाबले आत्मग्लानि छ कि छैन भनेर पर्सनली सोध्नुहुन्छ भने म पछिल्लो समय सन्दर्भमा जे नेपालमा भइरहेछ त्यो प्रति सन्तुष्ट छैन। किन छैन भन्दा तपाईँ आफूले प्रश्नमै पनि भनिसक्नुभयो कि 7 सालमा काङ्ग्रेसले जे भनेर विद्रोह गर्यो वा विश्वेश्वर प्रसाद कोइरालाहरूले प्रजातान्त्रिक समाजवाद दिन्छु भनेर जनतालाई जसरी चाहिँ अपिल गर्नुभयो र त्यो नाराभित्र आम नेपाली जनताले काङ्ग्रेसलाई साथ दिए, काङ्ग्रेसका केही मान्छेहरू बदले, जनताको जीवन बदलेन। तपाईँले पनि भन्नुभयो, एमालेको कुरा पनि तपाईँले भन्नुभयो हो, उनीहरू झापाबाट चप्पल लगाएर आएका थिए होइन, तपाईँको चाहिँ टाउको काटेर आएका थिए, सामन्तीको टाउको 4 इन्च छोटो, 1 unit 1 square 1 action भन्ने नीति बनाएर सामन्तवादका विरुद्ध लड्न तयार भएर आएका थिए, चप्पलै लाएर आएका थिए। उनीहरू पनि काठमाडौँ पुग्दा नपुग्दै अरबपतिमै बदलिए होइन। माओवादी जनयुद्ध भयो, हरेक घरका छोराछोरीले रगत बगाउने स्थिति नेपालमा पैदा भयो। तर त्यो माओवादी पनि यो सत्तामा गइसके पछाडि जनताको जीवनमा जे परिवर्तनको अपेक्षा गरिएको थियो त्यो भएन। त्यसले गर्दाखेरि पछिल्लो चरणमा आउँदाखेरि जेनजीसम्म आइपुग्दा जेनजीले पनि एउटा खालको विद्रोह नेपालमा सम्पन्न गर्यो। त्यो विद्रोहलेसम्म आइपुग्दाखेरि पनि जनतामा पनि तपाईँले हेर्नुभयो भने आज खुसीको रक्त सञ्चार कम छ। एमाले, काङ्ग्रेस, माओवादी, अहिले बनेका रासोपा, यी सबै पार्टीहरू जो सत्तामा पटक पटक गइराखे उनीहरूको क्रियाकलाप सही हुन्थ्यो भने देश आज यो ठाउँमा आउँदैन थियो। अब अर्को तपाईँले भन्नुभयो यो सबै परिस्थिति हेर्दाखेरि तपाईँलाई आत्माको लागि मलाई कस्तो लाग्छ भने हामी जुन वर्गका निम्ति, जुन आन्दोलनका निम्ति समर्पित भएर हिँडेका छौँ त्यो आन्दोलनले भेद गर्नुपर्ने लक्ष्यमा हामी पुग्न सकेनौँ। त्यहाँ चाहिँ हामीलाई अलिकति सोच्नुपर्छ वा समीक्षा गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। तर हामी फेरि आफै यो व्यवस्थाबाट जनताको जीवनमा परिवर्तन आउँदैन भनेर लडिराखेको योद्धाका हिसाबले हामीलाई फेरि आत्मग्लानि होइन, यसलाई बदल्नुपर्छ भन्ने फेरि विश्वास चाहिँ बढी छ।
होइन, तपाईँहरूले जसरी हिजोको दिनमा जे जे एजेन्डा उठाउनु भयो नि ती सबै गलत थिए, जसले उठाए, दलहरूले उठाए ती गलत थिए भनेर तपाईँहरू फेरि आजसम्म पनि सडकमै हुनुहुन्छ।
एजेन्डा गलत थिए भनेर हामी होइन, जे
कार्यान्वयनको पक्ष चाहिँ गलत थिए भन्ने त हो नि।
जे एजेन्डाका निम्ति जनताका छोराछोरीले बलिदान दिए त्यो एजेन्डामा प्रवेश नगरिकनै जब नेताहरू जीवनमा दिन दुई गुणा रात चौगुना अरबपति करोडपति हुँदै गए त्यो कुराको चाहिँ हामीलाई गहिरो भन्नुहोस् न प्रभाव छ। बाँकी त हामी सङ्घर्षमा हिँडिराखेकै छौँ, लागिराखेकै छौँ, त्योभन्दा बाहेक अरू विषयले त हामीलाई फेरि त्यति धेरै प्रभाव पारिरहेको छैन भनौँ
यो दौडानमा चाहिँ तपाईँहरूले जनतामा त्यो खालको परिवर्तन अलिक बढी देख्नु भएको छ कि जसले हिजो नेतृत्व गरे नि, नेता भन्नु नि, उहाँहरूमा चाहिँ ठ्याक्कै त्यसको प्रभाव बढी देख्नु भएको छ?
न। यस्तो छ, जनताको जीवनमा परिवर्तन देखिन्थ्यो भने आजको यो विषम परिस्थिति नै सिर्जना हुँदैन थियो कि। सबभन्दा बढी नेताहरू नै लाभान्वित भए, उनीहरूले नै आन्दोलनको एजेन्डा भजाएर जीवनमा समृद्धि ल्याए, उनका ओर पर आसे पासे दायाँ बायाँ त्यो आन्दोलनबाट अलि लाभान्वित भए। जुन वर्गले यो आन्दोलनमा रगत बगायो, जुन समुदायले यो आन्दोलनमा चाहिँ एउटा त्याग गर्यो, समर्पण गर्यो, त्यसको जीवनसम्म त्यो नपुग्दा नै त यो भइराखेको। त्यसो हुँदाखेरि नेताहरूको जीवनमा अलि बढी समृद्धि आयो, त्यसकारण पछिल्लो घटनाहरू भयो भन्ने छ।
यहाँ त अलि बढी सामना सांस्कृतिक परिवारसँग पनि त्यसको संयोजक भएर सांस्कृतिकका कार्यक्रमहरू लिएर गाउँ गाउँमा होइन दुर्गम दुर्गममा हिँडिराख्दाखेरि ती हिजो नाच्नेहरू, हिजो ती गाउनेहरूको अवस्था त आज फेरि जस्ताको तस्तै छ।
हो हो हो
हिजो सडकमा बोल्नेहरूको अवस्था जस्ताको तस्तै छ। अनि हिजो तपाईँले गीत गाउँदाखेरि नाच्नेहरूको अवस्थाको बारेमा कतै मन अमिलो हुँदैन देख्दा? आज पनि त्यही रोदीहरूमा गाइराख्दा उहाँहरूलाई?
हुन्छ। यो किन हुन्छ भन्दाखेरि चाहिँ
तर गाउँदाखेरि त तपाईँहरूले बडो उत्साहका साथ नाचाउनु भएको थियो, गाउनु भएको थियो, यो देशमा छुट्टै खालको सुख सुविधा हुनेछ, जनताका छोरा पनि यो देशको कार्यवाहक हुनेछ, काम्य मुकाममा पुग्नेछ, जनताले सुख पाउनेछ भनेर गाउनु भएको थियो नि, त्यो गीत चाहिँ बेकारमा गाइएछ या बेकारमा लेखिएछ भन्ने लाग्छ?
हो, लाग्दैन त्यस्तो, किनभने जनताका छोराछोरीहरू पनि एक तह त सत्ता सञ्चालनमा पुगे, त्यसका पछाडि हाम्रा गीतहरूको बलहरू छन्। हामीले सङ्गीतहरू मार्फत, हामीले हाम्रा भावनाहरू मार्फत, हाम्रा विचारहरू मार्फत जे उद्वेलना पैदा गरेका थियौँ त्यसको एउटा गहिरो प्रभाव चाहिँ छ नै, होइन? त्यो गीतको तागतमा नै नेताहरू उभिएकै पनि छन्। त्यो कुरा हामीले गाएका गीतहरूप्रति हाम्रा पश्चातापहरू छैनन्।
गलत ठाउँमा गाइएछ भन्ने चाहिँ लाग्यो होला।
त्यो होइन, त्यो गीतलाई गलत ढङ्गले प्रयोग गरेर नेताहरूले गलत काम गरे भन्ने मात्रै लागेको छ।
त्यही त, त्यो गीत गाइराख्दा त एउटा जनताको छोरा होइन, एउटा जनताको जनावाज बोलिरहँदा त जुन खालको गर्व महसुस गर्न पर्ने हो नि त, आज चाहिँ फेरि त्यो जनताको छोराको अवस्था त जिनको त्यो देखियो।
यस्तो छ, खास के भयो भन्दाखेरि जनताका छोराछोरीहरू पनि यो देशको शासन सत्तामा पुग्ने, जनताका छोराछोरीले पनि चाहिँ जनप्रतिनिधि भएर जनताको पक्षमा काम गर्ने वातावरण निर्माण गर्ने सन्दर्भसम्म हाम्रा गीतहरू सफल भए। तर त्यसलाई बदलेर सबैको जीवनमा त्यो गीतको चाहिँ महत्त्व पुर्याउनु पर्ने जो विषय थियो त्यो पुर्याउन सकिएन। त्यसका पछाडि त विचारको कुरा छ, राजनीतिको कुरा छ, हाम्रा नेताहरूले हिजो गरेका प्रतिबद्धताबाट पछाडि फर्किने कुरा छ, थुप्रै कुराहरू छन्। तर ग्लानि नै हुने गरी वा भनौँ पश्चाताप हुने ठाउँमा हामी छैनौँ भनौँ न। पश्चाताप गर्न थाल्यो भने त हामी त यहाँ कहाँ आइपुग्छौँ, फेरि अर्कै ठाउँ पुग्छौँ।
होइन, एकजना विचारक जो आहुतिजीले भन्नुहुन्थ्यो कि ज्योति मगरको गीतले भन्दा नारायण गोपालको गीतले चाहिँ प्रभाव चाहिँ अलिक बढी गहिरो पार्न सक्छ होइन, तत्कालीन अवस्थामा त्यसको प्रभाव नपरे पनि भने जस्तो त्यो गीत सङ्गीतले त बडो प्रभाव पर्छ नै होइन।
हो हो हो
तपाईँहरूले गाइरहँदाखेरि हिजो प्रचण्ड होइन, तपाईँका विप्लव, बाबुराम भट्टराईलाई पछाडि राखेर जनताका छोराहरू छोरीहरूले अगाडि नाचिराख्दा गीत गाइराख्दाखेरि आज फेरि उहाँहरू चाहिँ त्यसको जीवन स्तर हेरौँ न, र आज ती गीत गाउने नाच्नेको जीवन स्तर फेरि हेरौँ। प्रकाश सपुतले गीतमा देखाइदिनु भएको त्योलाई नै विरोध गर्न पर्ने अवस्थामा पुग्यो नि त।
हो हो हो
त्यसो भइरहँदा एउटा सांस्कृतिक संयोजक भइरहँदा चाहिँ कता कता लेखिएका गीतको गलत प्रयोग भएछ भन्ने त लाग्ला नि।
हजुर। नै होइन, मैले भने अघि हजुरलाई भनिसकेँ नि, मैले के भने भन्दाखेरि जे उद्देश्य र जे अभिप्रायबाट हाम्रा गीत सङ्गीतहरू अभिप्रेरित थिए वा हामी जस्तो व्यवस्था निर्माणका निम्ति गीत लेखिरहेका थियौँ, सङ्गीत निर्माण गरिरहेका थियौँ, त्यो ठाउँसम्म पुग्ने वातावरणमा त्यो गीतहरू सफलै भए। जब हामी सत्ताको वरिपरि आयौँ, सत्ताको वरिपरि आइसक्दाखेरि जब चाहिँ तपाईँको चाहिँ सांस्कृतिक हिसाबले, वैचारिक हिसाबले, राजनीतिक दृष्टिकोणका हिसाबले नेताहरूमा विचलन सुरु भयो, त्यस पछाडि हाम्रा गीत सङ्गीतहरूको मूल्य राजनीतिमा जस्तो भयो त्यस्तै हुने खतरा पनि देखा पर्यो। तथापि अहिले तपाईँले मलाई सोध्नुभयो भने हामी त फेरि त्यसकै निरन्तर विपक्षमा उभिएर गीत गाइरहेका छौँ, हो आज पनि गाइरहेको छौँ।
होइन, आज पनि गाइराख्नु भएको छ, मैले देखिरहेको छु।
त्यसकारण मेरो कुरा के छ भन्दाखेरि हिजो हामीले गरेको बलिदान गलत थियो, हिजो हामीले गरेको योगदान गलत थियो, त्यो होइन। हाम्रा योगदानहरू सही थिए, हाम्रा विचारहरू सही थिए, हाम्रा गीतहरूले गरेको दिशानिर्देश सही थियो, त्यसमा हामीलाई गर्व नै छ। तर त्यसको प्रयोग गलत ढङ्गले, मैले धेरैचोटि भनिसकेँ, गलत ढङ्गले भइसके पछाडि तपाईँले भनेको त्यो ग्लानीको महसुस हुन्छ नि आन्दोलनमा आउँदाखेरि, त्यो खाले तहमा चाहिँ हामीलाई ग्लानी भएको छैन। किनभने क्रान्ति नै अधुरो भए पछाडि क्रान्तिका सपनाहरू पनि अधुरा हुन्छन्। क्रान्ति नै पूर्ण भएन भने त हो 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 गन्तव्यमा नपुगिसके पछाडि त फेरि हामीले निरन्तर क्रान्तिको सिद्धान्तलाई पक्रिने, अगाडि बढ्दै जाने, आन्दोलनमा यो हुने रहेछ, आन्दोलनमा यस्तो गर्ने रहेछन्।
यात्रा गन्तव्यमा पुगिएन।
किनभने बिपीले भनेको कुरा बिपीले पुरा गर्न नसके जस्तो होइन, यता तपाईँको चाहिँ पुष्पलालहरूले भनेको कुरा पुष्पलालहरूले आफ्नो जीवनमा पुरा गर्न नसके जस्तो, वा प्रचण्डहरूले पनि आफ्नो जीवनकालमा गरेका प्रतिबद्धताहरू पुरा गर्न नसके जस्तो, यो त अलिअलि पुरा हुँदै अलिअलि छुट्दै अलिअलि पुरा हुँदै अलिअलि छुट्दै आउने पनि रहेछ। यसलाई अलिक नयाँ ढङ्गले हेर्नुपर्ने पनि परिस्थिति बनेको छ। एउटै मान्छेको जीवनकालमा एउटै मान्छेले क्रान्ति गरिदिन्छ र उही मात्रै हो भन्ने भाष्य जो हाम्रो मनोविज्ञान पनि छ, यो पनि ठिक होइन कि नयाँ नयाँ ढङ्गले समाज परिवर्तनतामा अगाडि बढ्दै जान्छ, नयाँ नेतृत्वहरू जन्मिँदै जान्छ, एउटाले एक ठाउँसम्म ल्याउँछ, अर्कोले त्यसलाई पुरा गर्दै लैजान्छ। यसरी हेर्नुपर्छ होला जस्तो लाग्छ।
जस्तो यहाँले यो यति लामो समय विशेष गरी संस्कृति सङ्घमा पनि रहेर काम गर्नुभयो सामनामा होइन, जस्तो त्यो गीतहरू लेखिरहँदा गाइरहँदा तपाईँलाई मनमा लागेको चाहिँ मैले यो गीत यस्तो गाइदिएँ, ओहो त्यो गीतको प्रभाव चाहिँ यति धेरै पर्यो भन्ने खालका त्यस्ता गीत नि लेख्नुभयो होला, गाउनुभयो होला?
हो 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 लेखेको छु मैले। खास गरेर एउटा चाहिँ जनजीवनको सन्दर्भमा आज हाम्रो नेपाली समाजको जनजीवन कहाँ छ, युवाहरूको अवस्था के छ, एउटा त्यस्ता खाले गीतहरू सिर्जना गरेको छु जो मलाई आफैलाई मनपर्छ पनि। अर्को कुरा चाहिँ जो हाम्रो क्रान्ति अधुरो रह्यो त्यसलाई पुरा गर्नका निम्ति पुरा गर्ने अभिप्रायले पनि मैले गीतहरू लेखेको छु र आन्दोलनमा, सङ्घर्षमा मेरा गीतहरू बज्दा यो चाहिँ आरोहको गीत हो है भन्ने खालको सम्मको वातावरण सिर्जना गर्ने अवस्था चाहिँ बनाएको छ भन्नुहोस् न।
त्यो गीत चाहिँ एकचोटि सम्झिँदा चाहिँ जस्तो मैले यसरी लेखेँ, त्यो गीतको प्रभाव चाहिँ यति धेरै प्रलाप भन्ने पनि लाग्छ होला नि, लाग्यो होला नि तपाईँ?
हजुर, लाग्छ। मैले पछिल्लो चरणमा मेरो एउटा किताब गीत सङ्ग्रह मैले सार्वजनिक गरेँ। त्यो गीत सङ्ग्रह चाहिँ आउँछन् यादहरू हो त्यसको नाम। खास गरेर मैले माओवादी जनयुद्धमा मेरो बाल्यकाल जो व्यतीत गरेँ र मैले प्रत्यक्ष ढङ्गले लडाइँका मोर्चाहरूमा सहयोद्धाका रगतहरूले मेरा हातहरू भिजे, मेरा कुमहरू भिजे। त्यस पछाडि आज हामीले जे सपना देखेर युद्ध छेडेका थियौँ, ती छापामारहरू, ती योद्धाहरूले आज जे दुःख पाइरहेछन्, अघि तपाईँले उठाइरहनु भएको थियो, त्यो चाहिँ दुःख पाइराखेका छन्। र माओवादी आन्दोलन एक प्रकारले जो छिन्न भिन्नतामा गएर अब विसर्जित हुने खालको परिस्थिति बनाएको छ, त्यो सन्दर्भलाई लिएर मैले एउटा गीत लेखेको थिएँ। आउँछन् यादहरू युद्धसँगै लडेको, आउँछन् यादहरू छेउमै साथी ढलेको, चाहेर ती कहाँ सकिँदैन भुल्न, आँधीहुरी झेलेको आगोसँग खेलेको। मैले यो गीत लेखेको थिएँ र त्यो गीत लेख्दा चाहिँ म आफै धेरैचोटि भक्कानिएको छु, धेरैचोटि म रोएको पनि छु। त्यो गीतले चाहिँ मलाई मिल्थ्यो भने आफैलाई स्याबास भन्न मन लाग्ने गरी नै मैले लेखेको छु जस्तो लाग्छ।
किन गीतहरू परिकल्पना गर्दा यहाँले त सँगैका सहयोद्धाहरू जो तपाईँ सँगै लड्नेहरू कति छोडिए होला नि यो यात्रासम्म आइपुग्दा, होइन?
हो हो
कतिले शहादत प्राप्त गरिराख्नु भयो होला।
हो।
त्यो गीतको प्रभाव चाहिँ यस्तो धेरै बढ्दो रहेछ, यति धेरै पर्दो रहेछ भनेर लेखिरहँदा आज त्यो गीत सुन्नेहरू, त्यो गीत जसका लागि लेखियो नि, नेतृत्वताले चाहिँ किन सुन्दैनन्?
सत्ता चाहिँ अन्धो हुन्छ। सङ्घर्षमा, आन्दोलनमा, मोर्चामा, क्रान्तिमा नेताहरूको शैली, तौर तरिका फरक नै हुन्छ। जब लिडरहरू सत्तामा पुग्छन्, कुर्सीको वरिपरि पुग्छन्, उनले त्यही कुरा बिर्सिन्छन् कि आफ्नो सहयोद्धा बिर्सिन्छन्, हिजोको बलिदान बिर्सिन्छन्। किनभने सत्ताका वरिपरि बलिदानको मूल्य खोज्ने मान्छेहरू हुँदैनन्, सत्ताका वरिपरि शहीदका सपना खोज्ने मान्छेहरू हुँदैनन्, सत्ताका वरिपरि होइन आफूले गरेको त्याग र समर्पणको मूल्य खोज्ने मान्छे हुँदैनन्। तपाईँ सत्तामा पुगेको दिन तपाईँको वरपर व्यापारी आइपुग्छन्, तपाईँको वरपर बिचौलिया आइपुग्छन्, तपाईँको वरपर दलालहरू आइपुग्छन्, जसले तपाईँका कुरा, जनताका कुरा सुन्ने वातावरणै हुँदैन। त्यहाँ बस्दा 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 उसले जनता बिर्सिन्छ, देश बिर्सिन्छ, आफ्नो बलिदान बिर्सिन्छ र परिणाम त यो पछिल्लो वर्तमान अवस्था जन्मिन्छ क्या।
त्यो आरोहजी, सँगै लडेकाहरू आज शहादत भए, होइन? कति अङ्गभङ्ग हुनुभयो, अनि सँगै आज बिचमा त्यो यात्रामा जोडिनेहरू चाहिँ आज मालामाल देख्दा चाहिँ कहिलेकाहीँ चाहिँ जति बेला मैले लडेँ, जे उद्देश्यले लडेँ, जे उद्देश्यले लेखियो गीतहरू, शब्दहरू, ती शब्दहरू पनि बेकारमा लेखिएछ भन्ने त लाग्ला नि,
होइन, तपाईँले मलाई अघिदेखि यही प्रश्न गरिराख्नु भएको छ, मैले तपाईँलाई अघिदेखि पनि यसको जवाफ दिइरहेको छु।
होइन? जस्तो यहाँ अहिले के छ भने नि आरोहीजी, जस्तो पछिल्लो समय नेकपा माओवादी विशेष गरी फुटको सङ्घारमा पुग्यो, तपाईँहरू जस्ताले नै आज प्रचण्डका स्थानमा पुगे, यो देशमा सबैभन्दा ठुलो दलको अवस्थामा पुग्यो माओवादी, होइन?
हो
हिजो तपाईँहरूले लेखेका गीत सुनेर जनताले मत दिए, तपाईँहरूले लेखेका लडाइँहरूले, तपाईँले देखाएका आशाहरू बोकेर गए, तर आज निराशामा हुँदाखेरि नेतृत्वले त कहीँ न कहीँ यो कुरामा त क्षमायाचना त माग्नु पर्ला नि त।
त्यही बोध भएन भन्नुहोस् न। अहिले पनि तपाईँले यिनका हरकतहरू हेर्न थाल्नुभयो भने तपाईँलाई त्यो महसुस हुन्छ त? एउटा चाहिँ 17 वर्षको 18 वर्षको नौजवानले फेरि सडकमा आएर गोली खानुपर्ने वातावरण किन भयो त भन्दा यिनीहरू रूपान्तरणका निम्ति तयारै छैनन् कि, यिनीहरूलाई त्यो कुरा बोध पनि छैन। जेनजी आन्दोलन भएको करिब 2 महिना 2.5 महिनाको आसपासमा हामी हिँडिरहेका छौँ।
लगभग अहिले भइसक्यो।
तपाईँले हेर्नुहोस् त यिनको फेरि राजसी शैली हेर्नुहोस् त, यिनीहरू बोध गर्छन् त, बोध गरे त भन्दा यिनीहरूलाई बोध छैन। उस्तै पर्दा यिनीहरू चोचोमोचो मिलाएर फेरि आफै ठुलो पार्टी हुने।
त्यसो त अहिले देखियो नि, अहिले 7 दल 8 दलका एकीकरण गरेर ठुला दलहरू बन्ने होडबाजीमा देखियो नि, पुरानो दलहरूमा त्यो खालको रवैया देखियो।
मैले भन्दैछु क्या, भने यिनीहरूसँग त्यो दृष्टिकोणै भएन। यिनीहरूले त्यसरी सोचेको भए यो हुँदै हुँदैन थियो कि, उनीहरू त्यसरी सोच्न पनि तयार छैनन् कि। यदि म मेरा कमजोरीहरूप्रति निर्मम भएँ भने, मेरा अपुग्ताहरूमाथि मैले समीक्षा गरेँ भने, मैले बोकेका वर्गहरूको विचारमा म प्रतिबद्ध भएँ भने निश्चय पनि मेरा सानातिना कमजोरीहरूलाई जनताले, राष्ट्रले क्षमा दिन सक्छ। तर आज परिस्थिति यस्तो बनिसक्यो, यिनीहरूलाई घरबाट खेद्दै, यिनका कार्यालय जलाए, यिनी बस्ने मन्त्रालय, यिनी बस्ने प्रधानमन्त्री कार्यालय, यिनी बस्ने अड्डा अदालत जम्मै जम्मै जलाउँदा पनि बुद्धि आउँदैन भन्नुहोस् न। तपाईँ कस्तो नेताको परिकल्पना गर्नुभएको छ? अझै पनि तपाईँले यस्तो तपाईँ के भन्ने भन्नुहोस् न, यिनीहरूका बारेमा भनेर आफ्नै ओझ घटाउने जस्तो, तौल घटाउने जस्तो परिस्थिति सिर्जना भइसक्यो क्या। तपाईँ
अब अहिलेको पछिल्लो समय देशको जुन अवस्था छ नि, जेनजी आन्दोलनपछि जे खालको परिस्थिति बन्यो, यो परिस्थितिले अब देशलाई केही एउटा निकास दिन सक्ला?
गाह्रो छ। नेपालका जति पनि क्रान्तिहरू छन् नि, यसले कहिले पनि लक्ष्य भेदन गरेन क्या। अहिले तपाईँ जेनजी विद्रोहमा आइसक्दा पनि जेनजी विद्रोहले पनि जे लक्ष्य भेदन गर्नुपर्ने थियो नि, त्यो ठाउँमा जेनजी विद्रोह पुग्न सकेन। त्यसका पछाडि भयङ्कर ठुलो तपाईँको चाहिँ के भन्ने यसलाई, अब जियो पोलिटिक्स छ भनौँ न, होइन, भयङ्कर ठुलो तपाईँको चाहिँ राजनैतिक खिचातानी छ, भयङ्कर ठुलो तपाईँको चाहिँ अन्तर्राष्ट्रिय चलखेल छ क्या, होइन। तपाईँले हेर्नुभयो भने 7 सालको परिवर्तन पनि खास गरेर जनताले लडेको क्रान्ति हो। समझदारी बन्दाखेरि राणा, काङ्ग्रेस, भारत 46 सालमा पनि परिवर्तनको लडाइँ जनताले लडेको, राजा त्यति बेलाको तपाईँको चाहिँ दलहरू, दरबार के अरे चाहिँ भारत। माओवादी जनयुद्ध पनि तीव्रतामा अगाडि आयो, सत्ता कब्जाको अन्तिम अन्तिम ठाउँमा आइपुग्यो। 12 बुँदे सहमति, 7 राजनैतिक दल, दिल्ली, माओवादी। अहिले जेनजी विद्रोह भयो नेपालमा, प्रधानमन्त्री को हुन्छ भनेर तपाईँको 24 घन्टा अगाडि भारतले भन्छ क्या,
भारतीय मिडियाहरूमा त्यो समाचार प्रकाशित भयो।
आयो। त्यो कसरी भयो भनेको तपाईँले के बुझ्नुपर्छ भने आन्दोलन हुँदासम्म त्यो जनताको हुन्छ, जब सत्ता निर्माणको प्रश्नमा जान्छ वा कसलाई तपाईँको चाहिँ नेता बनाउने, नेपालको निकासको निम्ति को मान्छे तपाईँको चाहिँ सही हुन्छ भनेर जनताले छलफल गर्न नपाउँदै अन्तर्राष्ट्रिय चलखेलद्वारा नेपालको सत्ता सेटलमेन्ट गरिन्छ, सरकार सेटलमेन्ट गरिन्छ र हरेक क्रान्तिहरू पूर्णतामा नपुगिकन अपूर्णतामा के हुन्छ त भन्दा त्यसका उपलब्धिहरू हाइज्याक गरिन्छ। त्यसले गर्दा हुन्छ के भन्दाखेरि सपना त पुरा हुँदैन, त्यो भएन नि त। त्यसकारण अहिले पनि तपाईँले हेर्नुभयो भने जुन सत्ता यहाँ बनेको छ वा जुन सरकार बनेको छ, यो सरकारले निकास दिन्छ त भनेर तपाईँले गम्भीरतापूर्वक हेर्नु भने यसको तपाईँको चाहिँ मेकानिजमबाट हेर्नु पर्यो। हुन्छ के भन्दाखेरि खास गरेर मेडिकल साइन्सको कुरा चाहिँ, स्वास्थ्य विज्ञानको कुरा चाहिँ त्यो स्वास्थ्य विज्ञानको तरिकाले मात्रै हल हुन्छ। तपाईँ मेडिकल साइन्सको कुरालाई होइन तपाईँको चाहिँ अर्को साइन्सले हल गर्छु भनेर हुँदैन, होइन। यदि तपाईँ चाहिँ नेचुरल साइन्सको कुरा गरिराख्नु भएको छ भने त्यसको समस्याको समाधान त्यहीँबाट गर्नु पर्यो, नेचर साइन्सबाटै गर्नु पर्यो। भनेको नेपालको समस्या के हो? राजनीतिक हो। भने यसको समाधान के हुनुपर्थ्यो भन्दा राजनीतिक हुनुपर्थ्यो। तर अहिले त भयो के भन्दाखेरि गैर राजनीतिक पात्रहरू खडा गरेर गैर राजनीतिक व्यक्तित्वहरूलाई चाहिँ
नेतृत्वमा।
नेतृत्वमा ल्याएर उनीहरूलाई सत्ता हस्तान्तर गरेर राजनीतिको समस्या हल गर्न खोजिएको छ। यो कति तपाईँको चाहिँ सम्भव छ त भन्दा अलिकति हेर्दा एक्सिडेन्ट होला खालको जस्तो, दुर्घटनातिर जाला जस्तो देखिन्छ। तर अहिलेको राज्यले, अहिलेको सरकारले हल गर्छु भनेर भनिरहेको छ, तर वातावरण त्यस्तो बनिएको छैन। मलाई के लाग्छ भने हाम्रो पर्सनल कुरा त आफ्नो ठाउँमा छँदैछ, हाम्रो पार्टीको डिसिजन पनि कुरा के हो भने अहिलेको सुशीला नेतृत्वको सरकारले एकदम बेसी नै गर्यो भने एउटा चुनावसम्म गर्न सक्छ, तर नेपालको राजनीतिक समस्या हल गर्न सक्दैन।
भनेपछि एउटा तब्का चाहिँ अब फेरि लड्नको लागि यो विभेदको विरुद्ध, यो व्यथितिको विरुद्ध, विसङ्गतिको विरुद्ध जन्मिँदै गर्दा हुन्छ?
जन्मिँदै गर्दा नि त्यो जन्मिराखेकै छ, त्यो चलिराखेकै छ, होइन। परिस्थिति अलिकति के हुन्छ त्यो हेर्दै जाने कुरा भयो। तर तपाईँ हामीले गम्भीरतापूर्वक हेर्ने लडाइँ अर्को हुन्छ, योभन्दा ठुलो हुन्छ। किन भन्दा त एजेन्डा त बाँकी छ। जेनजीले के भने भ्रष्टाचार अन्त्य हुनुपर्छ भने, खोइ त जेनजी बिद्रोह पछाडि एउटा मान्छेलाई भ्रष्टाचारको मुद्दामा पक्रेर तपाईँ देखाउन सक्नुहुन्छ? अहिले तिनै भ्रष्टाचारीहरू एउटा दल अर्को दलसँग मिलेर तपाईँ ठुलो दल बन्न खोजिरहेछन्, त्यही कुरा सत्य होइन? खोइ कारबाही भएको? ललिता निवासको जग्गा प्रकरणमा जोडिएका मान्छेहरूलाई खोइ कारबाही भएको होइन? माधव कुमार नेपालहरू जो चाहिँ तपाईँको चाहिँ पतञ्जलि जग्गा काण्डमा जोडिनुभयो, उहाँहरूमाथिको अनुसन्धान खोइ?
प्रचण्डले बुइ बोक्नु भयो, देखियो नि।
गाह्रो छ, मैले भन्दैछु त, अनि भन्नु न खोइ त। तर जेनजीले के भनेको थियो भन्दा भ्रष्टाचार अन्त्य गर्नुपर्छ र अहिलेसम्म 46 पछाडि निरन्तर सत्तामा रहेका मान्छेहरूको सम्पत्ति छानबिन गर्नुपर्छ भन्यो नि त। त्योतिर गइराखेको छ त विषय, त्योतिर त विषय बढेकै छैन होइन। जेनजी आन्दोलनको पहिलो दिनमा 19 जना नौजवानहरूको हत्या गर्नेहरूलाई कारवाहीको प्रोसेस अगाडि बढेको छ त, उनीहरूमाथि कुनै एक्सन भएको छ त? त्यो देख्नुहुन्छ त? तपाईँ देख्न सक्नुहुन्न। अनि यही तपाईँको एक थान चुनाव गरेर नेपालको राजनीतिक निकास निस्किन्छ भन्ने कुरा त गलत कुरा हो नि,
फेरि तपाईँहरू त यही चुनाव हुन्छ भनेर दलै दर्ता गर्न जानुभयो नि त तपाईँहरू पनि।
होइन? हाम्रो कुरा के छ, हामीले प्रश्न भनेका छौँ। हामीले चुनावको सन्दर्भ पनि केमा जोडेका छौँ भने सुशीला नेतृत्वको वर्तमान सरकारलाई विस्थापित गरेर राजनीतिक सर्वपक्षीय सहमति संयुक्त सरकार निर्माण गर्नुपर्छ।
सहमतीय सरकार
चुनावभन्दा अगाडि कुरा है पहिला सुन्नु पर्यो। त्यो बने पछाडि त्यसले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ संविधान पुनर्लेखनका निम्ति तपाईँको चाहिँ वातावरण सिर्जना गर्न
भनेपछि त्यसरी बन्ने सरकारमा चाहिँ यहाँहरू पनि जान सक्नुहुन्छ?
हो जान सक्नुहुन्छ होइन। हामीले नै नेतृत्व गर्ने हो त्यो कुरा, बुझ्नुभयो नि?
ए
किनभने राजनीतिक ढङ्गले गर्नु पर्यो, राजनीतिक नेताहरूको
जनताले अनुमोदन गर्न बेला चाहिँ तपाईँहरू चुनावमा नलड्ने, ढोक्सा भत्काउँदै हिँड्ने, चुनाव भाँड्दै हिँड्ने, यो त अवसरवाद भएन।
यस्तो हो। अनि यो यसरी त्यसलाई त्यसरी हेर्नु भएन।
अनि हिजो तपाईँहरू निर्वाचनमा चाहिँ योभन्दा अघिल्लो हो, निर्वाचनमा त जानु भएन, तपाईँहरूले निर्वाचन बहिष्कार गर्नुभयो हो, कैयौँ जिल्लामा निर्वाचनै भएन।
हामीले अब यहाँ सुन, यही भन्दैछु त म, हामीले किन बहिष्कार गरे भन्दा यो व्यवस्था टिक्दैन भनेर गरे हो, बुझ्नुभयो तपाईँले? हामीले भन्दा त हामीलाई जेल हाले, यो व्यवस्था ठिक छैन, यो तपाईँको ब्युरोक्रेसी करप्सनमा चाहिँ तपाईँ इन्भल्भ छ, नेपालका सत्ता सञ्चालकहरू भ्रष्टाचारमा छन्, एनसिएलदेखि सबैसँग हाम्रो सङ्घर्ष भएको कुरा तपाईँलाई थाहा छ। के गरे हामीलाई? देशभरिबाट हाम्रा कार्यकर्ताहरू गिरफ्तार गरे। त्यही आन्दोलनमा हामीले 12-13 जनाभन्दा योद्धा बढी योद्धा गुमाउनु पर्यो। के भन्दाखेरि यो व्यवस्था ठिक छैन, सुन्नुहोस् है, यो व्यवस्था चाहिँ भ्रष्टाचारपूर्ण छ भन्दाखेरि हामीलाई जेल हाले नि त। अनि अहिले तपाईँले अब यो परिस्थितिलाई हेर्नु पर्यो नि त। अहिले त्यो हो त, संसदीय व्यवस्था नेपालमा ठिक छैन, अहिलेका पार्टीहरू फेलियर छन् भनेर जेनजीले विद्रोह गर्दासम्म त संसदीय व्यवस्था ठिक छैन भन्ने कुरा पुष्टि हो नि त। अब त नयाँ नयाँ जनादेशको कुरा हो, नयाँ जनादेशमा त हामीले हाम्रो धारणा प्रस्तुत गर्नु पर्यो, बुझ्नुभयो नि? हामीले भन्यौँ नि त, अहिले पनि तपाईँले सोध्नुभयो भने निर्वाचनको कुरा मात्रै हामीले एक थान चुनावमा भाग लिनेसँग मात्रै सरोकार छैन। हामीले गर्ने एकीकृत जनक्रान्तिको एउटा पार्ट हो चुनाव। त्यसलाई प्रयोग गर्ने कि बहिष्कार गर्ने कि खारेज गर्ने कि त्यसमा जाने कि, त्यो हाम्रो पार्टीको स्वतन्त्रताको कुरा हो। अर्को कुरा तपाईँले भनेपछि त्यो अवसरवाद हो कि होइन? किन होइन? किन भन्दा हिजो परिस्थिति के थियो भन्दा एमाले, काङ्ग्रेस, माओवादीको जो चाहिँ तपाईँको चाहिँ हेजिमुनी थियो नि, डोमिनेसन थियो नि, हामी मात्रै हौँ, हामी मात्रै यो देशको शक्ति हौँ, हामीलाई कसैले चलाउन सक्दैन, हल्लाउन सक्दैन, विप्लवहरूले भनेका कुरा गलत हुन् भनेर हामीलाई त डोमिनेसन गरेको जेल हालेको नि त। आज विप्लवहरू भाग्नु पर्यो कि यी दलका नेताहरू भाग्नु पर्यो? विप्लवको कार्यालय जल्यो कि यिनीहरू जम्मैका कार्यालय जले होइन? सेनाले सुरक्षा दिँदैन थियो भने को को मर्थे यो देशमा? त्यो पार्टबाट तपाईँले हेर्नुभयो भने परिस्थितिमा ठुलो बदलाव आएको छ। त्यो बदलावलाई हामीले पनि पक्रिनुपर्छ। भर्खरै जेनजी बिद्रोह भएको छ, जेनजी विद्रोहले नयाँ जनमततिर जानुपर्छ भनेकै छ। अहिले यी संसदवादी पार्टीहरूको चाहिँ तपाईँको चाहिँ तल जनतामा हेर्नु भने विश्वास कम छ होइन? हामीले के भन्यौँ भन्दा एकीकृत जनक्रान्तिको एउटा मोर्चाको रूपमा चुनावलाई विकसित गर्नुपर्छ, त्यसरी हेर्नुपर्छ, प्रयोग गर्नुपर्छ भनेर हामी आएका हौँ। यसमा अवसरवादको कुरै छैन।
होइन, तपाईँहरूलाई त निर्वाचनमा गइरहँदा जनताले मत दिएको भए, तपाईँहरू ठुलो दल बनेको भए फेरि नेतृत्व तपाईँहरूकै हातमा हुन्थ्यो नि। जसरी रासपा जसरी छोटो समयमा आफ्ना दल दर्ता गरेर अगाडि आउनुभयो होइन, आफ्ना काम कारबाहीलाई अगाडि सारिराख्नु भएको थियो, तपाईँहरू जस्तो दलहरूसँग त्यो एउटा लाकेत हुन्थ्यो, त्यो हैसियत हुन्थ्यो, जनताले पत्याइदिन्थ्यो भने त तपाईँहरू पनि आउनुहुन्थ्यो होला नि।
दुईटा कुरा त्यसलाई हामीले गम्भीरतापूर्वक बुझ्नुपर्छ कि चुनावमा सबभन्दा बढी मत ल्याउनेको हालत के भयो भन्ने कुराबाट हेर्नु पर्यो के होइन?
होइन, हामी चुनावमा किन गएनौँ भन्ने कुरा पनि अर्थ छ नि त। राजसभाको अब अवस्था तपाईँ हेर्नुहोस् न, अहिले के छ भन्नुहोस् त। दैनिक मान्छेले पार्टी छोडिरहेछ। हिजोसम्म आउँदा सन्तोष परियारले छोड्नुभयो, त्योभन्दा अगाडि तपाईँको चाहिँ सोमाना श्रेष्ठले छोड्नुभयो, अरू लाइन लाएर छोड्दैछन् होइन। हिजो ठुलो जस्तो चुनाव लड्ने, ठुलो दल हुने, त्यसपछि निकास निस्किने भन्ने कुरा त सत्य होइन रहेछ नि त। सत्य कुरा चाहिँ के हो भने व्यवस्था फेल भइसक्यो, यो व्यवस्थालाई समाजवादतिर लैजानुपर्छ भनेर हामीले गर्न खोजेको पछिल्लो चाहिँ प्रयोगको कुरा हो, चुनावको कुरा होइन। यसमा पनि हामी सबै चुनाव हो, यही मात्रै अन्तिम हो, हाम्रो यस्तो दृष्टिकोण होइन होइन। हामी चुनावमा जाने, जनताले अहिलेसम्म हामीलाई के भन्छन् त, जनमतमा पनि हामीले चाहिँ तपाईँको चाहिँ हामीलाई चाहिँ जाँच्ने हो, त्यो कुरा मात्रै हो। यही व्यवस्था, यही चुनाव नै अन्तिम हो, हाम्रो त्यस्तो कुरा होइन। मैले अघि पनि तपाईँलाई चाहिँ अनौपचारिक छलफलमा पनि भने, किनभने कम्युनिस्ट आन्दोलनमा दुईवटा चाहिँ तपाईँको चाहिँ अतिहरू छन्। एउटा अति के हो भन्दाखेरि बहिष्कार, बहिष्कार, बहिष्कार भन्ने, बहिष्कार गर्न पनि नसक्ने होइन, चुनाव प्रयोग गर्न पनि नसक्ने। एउटा चाहिँ चुनाव कार्यनीतिक नारा हो भन्ने, तर चुनावै मात्रै हो है, त्योभन्दा दायाँ बायाँ गर्न सकिँदैन भने त्यही चुनावमै डुबेको डुबै गर्ने, दुईटा यो कुरा हो। अब हामीले त्यसो भनेनौँ, यसलाई रणनीति र कार्यनीतिबाट माथि उठाउने, यसलाई सङ्घर्षको मोर्चा बनाउने। किनभने हरेक 4 वर्षमा 5 वर्षमा त चुनाव आउने भयो, हरेक 4-5 वर्षमा यहाँ नेपालका कम्युनिस्ट पार्टीहरू फुटिरहने भयो। केले? चुनाव कार्यनीति हो कि रणनीति हो, चुनावमा जाने कि नजाने, यसलाई प्रयोग गर्ने कि खारेज गर्ने भन्नेमा कम्युनिस्ट पार्टीहरू विभाजित हुन थाल्यो। त्यो भइसकेपछि यसलाई प्रयोगको मोर्चा पनि बनाऊ, क्रान्तिको एउटा मोर्चा बनाऊ, त्यहाँबाट हामीले प्रयोग गरौँ, हामीले राम्रो ल्याएछौँ, परिणाम जितेछौँ, ठिक छ, त्यहाँबाट साथीहरू अगाडि बढ्दै जाने होइन। हारेछौँ भने पनि स्वीकार गर्नु पऱ्यो नि त।
भनेपछि यो अहिले जुन जे नेतृत्व भइरहेछ सुशीला कार्कीको नेतृत्वमा, यो नेतृत्वमा चुनाव भयो भने चाहिँ तपाईँहरूको पार्टी चाहिँ निर्वाचनमा जाने सम्भावना छैन?
हाम्रो पार्टीको केन्द्रीय समितिको निर्णय अहिलेसम्म त्यही छ।
भनेपछि यो दल दर्ता गरेर मात्र राख्ने, तर तपाईँले भने जसो
नै चुनाव त एक दिन हुन्छ नि त। अहिले सुशीला कार्कीकै नेतृत्वमा भइहाल्छ भने वातावरण आधारहरू तयार भएको छैन, अहिले त्यो सम्भावनै छैन कि अहिले यो बिचमा जे तयारी भइराखेको छ, पुलिसको तयारी, त्यस पछाडि खोसिएको हतियारहरूको फिर्ती होइन, यहाँका राजनीतिक दलको मनोविज्ञान, यो सबै सबै हेर्दा तत्कालै हुने चाहिँ देखिँदैन।
भयो भने पनि नजाने।
तर अब 6 महिनासम्म यसलाई म्यान्डेट, यो 6 महिना पछाडि त यसले नयाँ रूप लिन पनि सक्छ नि त, नयाँ मोड लिन सक्छ। भोलि हामीले जस्तो बनेको, हामीले सोचेको जस्तो परिस्थिति बन्यो भने हामी भाग लिन्छौँ। तर सेनाले नै चुनाव गराउने, सेनाले नै बाकस थाप्ने, सेनाले नै मत गर्ने भयो भने हामी त्यो चुनावमा किन भाग लिन्छौँ र?
भनेपछि सेनासँग तपाईँहरूको डर हो कि जनतासँग?
नै सेनासँग होइन, यो त यहाँको चाहिँ अहिलेको पछिल्लो राजनीतिक परिवेश जे छ नि, त्यो परिवेशलाई हेर्नु पऱ्यो नि त, यहाँको शक्ति सन्तुलनलाई बुझ्नु पऱ्यो, उनीहरू के उद्देश्यले अभिप्रेरित भएर चुनाव गर्न खोजिरहेछन्। खासमा भन्ने भने जेनजीको पनि चुनाव गर्ने माग त होइन नि त, होइन, त्यो माग थिएन नि त।
भ्रष्टाचारको बारेमा यो करप्सन रोकिनु पर्यो भन्ने नै थियो मूलत,
उनीहरूको चुनाव पनि यही संसदीयको चाहिँ व्यवस्थाको कन्टिन्युटीमा थिएन कि उनीहरू त प्रत्यक्ष कार्यकारी गरौँ भने हो नि त।
त्यो त फेरि संविधानले दिएन।
यहाँ त त्यही त भने, क्रान्तिले लक्ष्य भेदन गर्न सक्दैन अनि संविधानको धाराहरू देखाएर क्रान्तिलाई अड्काइन्छ।
अनि संविधान त फेरि यसको पुनर्लेखनको कुरा पनि तपाईँहरूले उठाइराख्नु भएको छ नि।
हो, लेख्नुपर्छ नि, लेख्नुपर्छ, पुनर्लेखन गर्नुपर्छ। यो संविधान पूर्ण हुन्थ्यो, यो संविधानले भने जति काम गर्थ्यो, यो संविधानले सबै राजनीतिक दलहरूलाई बाँधेर राख्थ्यो, नीतिभित्र राख्थ्यो भने त देश यस्तो हुँदै हुँदैन थियो नि। थुप्रै अपुक्ताहरू छन् जसले गर्दा देश यो बर्बादीको खाडलतिर गइरहेछ भन्नुहोस् न।
पनि यो देशको यो अवस्था आउनुको पछाडिको संविधान पनि पूर्ण नहुनु हो।
हो त, किन देश चल्ने नीतिले हो, त्यो नीति संविधान हो। त्यो संविधानमा पुख्ताहरू पूर्णताहरू भइदिएको भए यस्तो खाले वातावरण सिर्जना हुँदैन थियो
भनेपछि अब फेरि पुनर्लेखनको जरुरी छ।
नै। हामीले त यो अहिले भने होइन नि, हामीले त 72 सालमै घोषणा गरेको नि, जति बेला संविधान 73 जस्तो लाग्छ, जति बेला संविधान घोषणा गरियो त्यति बेला हामीले शान्ति बाटिकाबाट यो संविधानलाई जलाएका हौँ। हामीले नयाँ संविधान हाम्रो पार्टीको तर्फबाट हामीले जनताको संविधान भनेर त्यति बेला घोषणा गरेका थियौँ भन्नुहोस् न।
तपाईँहरूप्रति एउटा गम्भीर के आरोप छ भने म विनम्रताका साथ यहाँलाई त्यो गम्भीर आरोप लगाउन चाहन्छु। तपाईँहरू अलिक बढी सरकार सञ्चालनमा, दलमा, जनतामाझ नजाने, अलिक बढी चन्दा उठाउने, त्यसपछि त्यसैमा रमाइराख्ने, आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाउने भन्ने गम्भीर आरोप छ कि आरोहीजी?
होइन, यस्तो हो, कम्युनिस्ट आन्दोलनमै भनौँ अहिले सत्तामै भएका पार्टीहरूको पनि चन्दा सम्बन्धी दृष्टिकोण चाहिँ म विद्रोहमा गएका पार्टीहरूको भन्दा फरक पाउँदैन। काङ्ग्रेसले पनि उठाइराखेकै छ चन्दा होइन, एमाले पनि उठाइराखेकै छ चन्दा, माओवादीले झन् नउठाउने कुरा भने उसले पनि चन्दा उठाइराख्छ। तर हामी विद्रोहमा आउँदाखेरि अलि बढी हामीलाई टार्गेट गरियो होइन, किनभने क्रान्ति गर्न विद्रोह गर्न फेरि पैसाको जरुरी पनि हुने कुरा भयो। हामीले त्यो गर्दै गरेनौँ, त्यस्तो भएन भन्ने पनि होइन होइन, हामीले त्यो चाहिँ आन्दोलनमा क्रान्तिको आवश्यकता अनुसार भएकै कुरा विषय भयो। तर हामीले त्यसलाई सच्यायौँ कि तपाईँले भने त्यो जो आरोप लाउनु भयो नि, त्यो आरोपको तहमा मात्रै पनि होइन, त्यहाँ केही यथार्थताहरू पनि छन्। अलि बढी हाम्रा
आंशिक यथार्थ पनि रहे।
बारेमा अलि बढी प्रभोग पनि गरियो होइन। तर अहिले हामीले महासचिव विप्लव सीकै नेतृत्वमा हामीले गम्भीर समीक्षा गरेर पार्टीलाई उत्पादनतिर फर्काएका छौँ, पार्टीलाई आत्मनिर्भरतातिर फर्काएका छौँ होइन। चन्दालाई हामीले चाहिँ केही वर्षभित्र कन्ट्रोलै गरिन्छ, स्वैच्छिक बाहेक भन्नुहोस् न, स्वैच्छिक बाहेक पर्सनल त्यो थ्रेट गरेर मान्छेहरूसँग चन्दा लिने कुरालाई पार्टीले नीतिगत हिसाबले कडाइ गरेको छ। र अहिले हामी तपाईँले देख्न सक्नुहुन्छ देशभरि उत्पादनमा लागिरहेका छौँ। अब केही वर्ष पछाडि हामीलाई कसैको चन्दा चाहिँदैन भन्नुहोस् न, दिन्छु भन्दा पनि हामी सोचेर लिन्छौँ होला।
अब चन्दा उठाउने भन्दा आलु बेच्न चाहिँ ठिक रहेछ भन्ने लागिरहनु भएको छ। तपाईँहरूबाट उत्पादनतिर पनि अहिले तरकारी होइन आलु खेती ठुलो मात्रामा गरिराख्नु भएको छ।
नै हाम्रो त ठुलो दृष्टिकोणको चाहिँ तपाईँको चाहिँ छलफल छ के भन्नुहोस् न, चन्दाको कुरा मात्रै भएन कि अहिलेसम्म नेपालमा चलेका जति पनि आन्दोलनहरू छन् त्यो आन्दोलन पुरा नहुने, नेताहरूको मात्रै जीवन बदलिने, जनताको जीवन नबदलिने, पार्टीहरू जहिले पनि दलालको तपाईँको चाहिँ भरिया हुने परिस्थिति केले निर्माण गर्यो भन्दाखेरि अर्थ सम्बन्धका कारणले हो। जुन कम्युनिस्ट पार्टीसँग वा जुन पार्टीसँग आफ्नै अर्थ दृष्टिकोण हुँदैन त्यो कतै नै कतै गएर त्यो चाहिँ दलालहरूको पिछलग्गुमा रूपान्तरित हुन्छ भोलिको दिनमा।
भोलिको दिनमा।
त्यो हामीले गम्भीरतापूर्वक बोध गरेर नै के गर्यो भन्दा पार्टीलाई आत्मनिर्भरतामा, उत्पादनमा होइन, त्यस पछाडि अर्थ निर्माणमा हामीले लायौँ। हाम्रो छुट्टै आर्थिक दृष्टिकोण पनि हामीले बनाएका छौँ। अहिले उत्पादन पनि हाम्रो भट्टाभट चलिरहेको छ। तपाईँले भने जस्तो रक्तचन्दन तस्करी गर्नुभन्दा होइन, देशको नदीनाला बेचेर खानुभन्दा होइन, तपाईँको त्यो त गलत कुरा हो नि, गरेका छैनन्, कसले गरेका छैनन् भन्नु न।
त्यस्तो त अरूले पनि गरेका छैनन्, कसले गरेका छन् र त्यस्तो?
कोसी बेच्नेहरू को हुन्?
को हुन् त त्यस्तो?
तपाईँले आफै बुझ्नु भएको छ त, काङ्ग्रेस हेर्नु कोसी बेच्ने, गण्डकी बेचेको को हो? महाकाली सम्झौता गर्दा तपाईँको त्यसमा ल्याप्चे ठोक्ने एमालेहरू होइनन् होइन, बिप्पा सम्झौता गर्ने को हुन् होइन? तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई प्रधानमन्त्री हुने बेला बुढी गण्डकीबाट 9 अर्ब रुपियाँ पैसा चाहिँ तिनवटा दलले बाँडेर खाए भनेर बाबुराम भट्टराई आफैले भने होइन? कहाँ छैन भन्नु न।
कुनै नेताहरू त बडो यो दुःखदायी अवस्था रहेछ है।
त्यो के कारणले भयो भन्दाखेरि आफ्नै उत्पादन नहुँदा, आत्मनिर्भरता नहुँदा, आफ्नै अर्थ दृष्टिकोण नहुँदा त्यो भयो। त्यो खतरा चाहिँ विप्लवले नेतृत्व गरे पार्टीमा पनि आयो क्या, बुझ्नुभयो? आयो। किनभने आफ्नै अर्थ दृष्टिकोण नभएपछि, आफ्नै मेकानिजम नभए पछाडि त हामी त कसैमा निर्भर हुनुपर्ने भयो। जब म कसैप्रति निर्भर हुन्छु भने त स्वाभाविक हिसाबले म ऊप्रति के हुन्छ त वफादार हुन्छु। अनि तपाईँ लड्नु छ दलाल पुँजीवादसँग होइन, लड्नु छ यहाँका चाहिँ भ्रष्टाचारीहरूसँग, अनि उहीसँग गएर चाहिँ अब हजुर पार्टी चलाउनु पर्यो, दिनु पर्यो भनेपछि त त्यो भ्रष्टाचार गरेको पैसा पनि त पार्टीमा आउने हो नि, उसले भ्रष्टाचार गरेर जोडेको पैसा पनि पार्टीमा आउने भयो। त्यसले के गर्यो भन्दाखेरि चाहिँ कम्युनिस्ट पार्टीको नैतिक बलले के गरायो भन्दा ह्रास गरायो, जसले गर्दा कम्युनिस्टहरूले भेदन गर्नुपर्ने चिज भेदन गर्न सकेनन्। त्यसो भएकै कारणले हाम्रो विप्लव सीको नेतृत्वमा हामीले नयाँ आर्थिक दृष्टिकोण बनायौँ। हामी सबै उत्पादनमा जानुपर्छ, हरेक केन्द्रीय सदस्य, केन्द्रीय कमिटीमा भएको हरेक सदस्यले एउटा प्रडक्सन गर्नुपर्छ, स्वयं केन्द्रीय सदस्य आत्मनिर्भर हुनुपर्छ, केन्द्रीय सदस्यले पार्टीलाई योगदान दिनुपर्छ। यस्तो नीति छ अहिले हाम्रो।
जस्तो अहिले पछिल्लो समय देशहरूमा अलिक बढी कम्युनिस्ट दलहरू चाहिँ फुट्ने खालको लहर छ, यद्यपि अहिले केही मिलेको देखिन्छ होइन, त्यसमा तपाईँहरू पनि अब त्यो एलायन्समा जान सक्ने सम्भावना छ?
हामीले त गम्भीरतापूर्वकै भनेको नि त। जस्तो चाहिँ हाम्रो पाँचौँ केन्द्रीय समितिमा हामीले के भन्यौँ भन्दाखेरि नेपालको राजनीतिक अन्तर्विरोध चाहिँ चेन्ज भयो भनेर हामीले भन्यौँ। हामीले के भनेको थियौँ भन्दा अहिले चाहिँ नेपाली जनता र दलाल पुँजीवादको चाहिँ सङ्घर्ष नेपालमा प्रधान अन्तर्विरोध हो होइन। दलाल पुँजीवादसँगको सङ्घर्ष चाहिँ हाम्रो प्रधान सङ्घर्ष हो र कम्युनिस्ट पार्टी जनताको अन्तर्विरोध चाहिँ दलाल पुँजीवादसँग हो। त्योभन्दा अगाडि हामीले त्यो भनेको थियौँ। पाँचौँमा आएपछि हामीले के भन्यौँ भन्दा अब नेपाली जनताको सङ्घर्ष वा भनौँ न नेपाली कम्युनिस्ट आन्दोलनको अन्तर्विरोध चाहिँ अलिकति बदलियो। त्यो के भन्यो भन्दा अब चाहिँ नेपाली जनता र साम्राज्यवादी शक्तिहरू बीचको चाहिँ अन्तर्विरोध प्रधान भएर गयो। यस्तो बेलामा चाहिँ कम्युनिस्ट पार्टीहरू विभाजित हुनु हुँदैन, किनभने साम्राज्यवादीहरू प्रत्यक्ष ढङ्गले नेपालमा आउन थाले। त्यसो हुँदाखेरि कम्युनिस्टहरूले ढिलो नगरिकन आफूलाई रूपान्तरण गरेर एकता प्रक्रियामा सामेल हुनुपर्छ र आउँदै गरेको साम्राज्यवादलाई नेपालबाट परास्त गर्ने गरी कम्युनिस्टहरू एकीकृत हुने, ध्रुवीकृत हुने, एकताबद्ध हुनुपर्छ भन्ने निर्णय अनुसार नै हामीले के भन्यौँ भन्दाखेरि चाहिँ नेपाल कम्युनिस्ट पार्टी, विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीको अब चाहिँ नेपालमा कम्युनिस्ट पार्टीहरूसँग दुश्मनीपूर्ण व्यवहार हुँदैन, हामी मिलेर जानुपर्छ भन्ने हामीले डिसिजन गऱ्यौँ। र मुख्यतया माओवादी एकता गरेर जानुपर्छ र सँगसँगै सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर जानुपर्छ भनेर त हामीले त डिसिजनै गरेको नि। तर त्यसको मतलब के होइन भन्दा भ्रष्टाचारी पनि एकताबद्ध हुने होइन, दलाल पनि त्यही ठाउँमा आउने होइन, अपराध गरेकाहरू, राष्ट्र बेचेकाहरू, गद्दारहरू पनि त्यही जम्मा हुने, त्यस्तो भने होइन नि। इमान्दार माओवादीहरूको
भनेको अहिलेको जुन कम्युनिस्टहरूको यो एकता छ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यो मैले भन्नै पर्दैन, आम जनताले छङछङती देख्ने गरी छन्। त्यहाँ कस्ता कस्ता मान्छेहरू केन्द्रित भएका छन्, कस्ता कस्ता पात्रहरूको त्यहाँ गठजोड भइराखेको छ, त्यो मैले भन्नै परेन नि।
भने त्यो दलहरूमा यहाँको मिसिने सम्भावना चाहिँ छैन।
नै हामी विचार, राजनीति, नीतिभन्दा बाहेक त तपाईँको त्यही व्यक्तिको टाउको गर्ने म्याथमेटिक्सबाट मात्रै एकता गर्दैनौँ नि त। हामीलाई त आजको नेपालको अन्तर्विरोध के हो, नेपाली जनताको प्रधान शत्रु को हो होइन, यसको समाधान कुन बाटोबाट हिँडेछ हुन्छ, हामीले एकता गर्दाखेरि राष्ट्रले के पाउँछ, जनताको हातमा के अधिकार प्राप्त हुन्छ होइन, हिजोका चाहिँ प्रतिबद्धताहरू कसरी पुरा गर्छन् भन्ने कुरासँग पो एकता हुन्छ त। टाउको मिल्ने, अनुहार मिल्ने, आउने चुनावमा ठुलो दल हुने कुराले के हुन्छ? ठुलो दल त अस्ति एमाले र माओवादी मिलेर यत्रो भएको होइन त, बहुमत ल्याएको होइन त, के भयो जनताको जीवन के भयो? लास्टमा अदालतले एक सिग्नेचर गरेर फुटाइदियो पार्टी होइन भन्नु त, के भयो भन्नु न। भने ठुलो दल मिल्ने, मान्छे मिल्ने, टाउका मिल्ने, मान्छे धेरै बनाएर तपाईँको निकास निस्किन्छ ठुलो भएर भन्ने कुरा होइन नि। सही दृष्टिकोण चाहिन्छ क्या। तपाईँ 5 जना मात्रै होस् नेपालको नेतृत्व गर्न उभिने, तपाईँसँग सही दृष्टिकोण छ भने त्यतापट्टि लागेको भिड यता आइहाल्छ नि। त्यसकारण त्यो सही दृष्टिकोणसहितको एकता होइन, टेक्निकल एकता हो, त्यो प्राविधिक एकता हो। मिलौँ, भोलि चुनाव हुँदैछ, हामी ठुलो दल हुनुपर्छ, यो टाइपको एकता हो भन्नुहोस् न। नेपालको समस्या यो हो, यसलाई हल गर्नुपर्छ भन्ने दृष्टिकोणबाट त्यो चाहिँ भएन भने
अहिले दलहरूमा त्यो खालको दृष्टिकोण छैन, कम्युनिस्ट दलहरूमा विशेष गरी।
नै अहिले एकतामा जो चाहिँ भनिराख्नु भएको छ साथीहरू, त्यतातिर हामी त्यो देख्दैनौँ भन्नुहोस् न। जति स्याल हुइयाँ गरे पनि, त्यहाँ जस्ता जस्ता अनुहार देखाए पनि, जत्रा जत्रा बडेमान तपाईँका चाहिँ आदर्श मान्छे छन् भनेर खडा गरे पनि त्यहाँबाट निकास निस्किँदैन भन्ने कुरो त प्रमाणितै भइसक्यो नि।
होइन, तपाईँहरूको वर्ग शत्रुको हिसाबले जो हिजो सरकारमा, योभन्दा अघिल्लो सरकारमा नेपाली कङ्ग्रेस पनि थियो, एमाले पनि थियो, माओवादी पनि थियो, तर तपाईँहरू कहीँ न कहीँ हिजो माओवादीसँगै गरेर आएको हिसाबले त तपाईँहरूले आज अलि बढी फेरि माओवादीलाई चेपेको जस्तो आम जनताले बुझ्ने त्यसरी हो, अलि नजिक भएको जस्तो कम्युनिस्टहरूको जुन एकताको कुरा उठिरहेको छ कि विशेष गरी तपाईँहरू अलि बढी नजिक चाहिँ माओवादीसँग हुनुहुन्छ,
नै हामीले भनेकै थियौँ त, कम्युनिस्ट एकता हुँदाखेरि नेपालमा पहिलो चाहिँ चौथो महाधिवेशनका धाराहरूको एकता हुनुपर्छ, त्यो भनेको मुख्यतया माओवादी एकता हुनुपर्छ।
फेरि पुराना माओवादीहरू एक ठाउँमा आउनुपर्छ भन्ने।
हो, आउनुपर्छ हामीले भनेको। त्यो आउँदाखेरि पनि जनताको समस्या, राष्ट्रका समस्याहरू, कम्युनिस्ट आन्दोलनका समस्याहरू हल गर्ने गरी एकता गर्नुपर्छ भनेको हो कि। ल मानिलिउँ तपाईँ यसो आँखा चिम्लेर यो छोडिदिउँ सब विचार राजनीति, प्रचण्ड र विप्लव चाहिँ झ्यापै मिलिहालौँ भन्ने कुराले नेपालको समस्या समाधान हुन्छ त? त्यस्तो होइन नि। खास दृष्टिकोण चाहिन्छ कि हामी मिल्दा पनि किन मिल्ने भन्ने कुरा हामीले टुङ्गाएर मिल्नुपर्छ।
तर अहिलेको यो एकीकरणमा त्यो देखिएन।
त्यो त छैन, त्यो प्रष्टै छ नि। कोही भ्रष्टाचारबाट जोगिन गरेका छन्, कोही भ्रष्टाचार बाट बच्न गरेका छन्, कसैलाई बच्नु छ, कसैलाई बचाइदिनु छ, यस्तै यस्तै छ भन्नुहोस् न।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद, मेरो विचार राख्ने समय दिनुभयो। Thank you very much.
आदरणीय दर्शकहरू, हामी कुराकानीको अन्ततिर छौँ। हामीलाई हेर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अर्को श्रृङ्खलामा अर्को व्यक्तिको साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।